Everyone, welcome back to my channel. अनि आज चाहिँ म मेरो बैगनको भर्तासँग भात खानु आँटेको आफ्टर अ लङ टाइम पछि। अनि एक्स्ट्रा भर्ता चाहिँ यहाँ छ, अनि मेरो दाल अनि सलाद। सो खान सुरु गरौँ, धेरै कुरा नगरौँ, भोक लागिरहेको छ एकदमै। ओके, खुर्सानी हो यतै। मसँग अन्डा पनि छ ल, बोइल एग। यो चाहिँ बज्यैले खानुहुन्न भित्रको, सो मैले। सरी ल, अलि आवाज आयो होला।
सो मेरो खाना चाहिँ सिद्धियो। अब भाँडा माझ्न जाने हो। तर खासमा भन्नुपर्दा मलाई अझै भात खानु मन लाग्यो, तर धेरै भात खानुहुन्न। धेरै पछि क्या, धेरै पछि यो बैगुनको भर्ता खाएको नि त, यस्तो मिठो भएको नि होइन। यो भर्ता होइन, फेरि फेरि त्यसका बाजे के नाम थियो न, के भन्ने नाम थियो क्या। खासमा म त्यसरी बनाउँछु भनेको थिएँ होइन, तेलमा फ्राई गर्ने अनि के के गर्ने भनेको थिएँ क्या। तर तेलमा फ्राई गर्छु भनेको थिएँ, त्यो बैगुनलाई त पुरै उस सोक्दो रहेछ क्या तेल। यति तेल हालेकै स्वाप्प सक्यो। म त के सोचेँ नि, सबै बैगुनलाई त्यसमा फ्राई गरेर अनि then त्यसपछि ग्रेभी बनाउनु पर्ला भनेको त भने जस्तो भएन। त्यही भएर म त पछि त्यसलाई निकालेर अलिकति तेल हालेर त्यसमै प्याज स्याज भुटेर अनि यसलाई बैगुनलाई सबलाई एकै ठाउँ पकाइदिएँ झक्लाङ जुङ्लुङ होइन, मसला ससला हालेर। त्यो पनि एकदम मिठो भएको छ क्या। पकाउनेको हातमा हुन्छ अरे नि त, त्यही भएर मैले चाहिँ मिठो बनाएँ। भाइले नि खानुभयो, बाजे पनि खानुभयो, एकदम मिठो। त्यही हो, अब चाहिँ भाँडा माझ्न जानुपर्ने हुन्छ। सो अहिलेलाई चाहिँ बाई बाई सबैजनाले। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, लाइक, सेयर एन्ड कमेन्ट गर्नु। पुरानो हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्नु होला। सो अहिलेलाई चाहिँ बाई बाई।